टफ थियो। फर्स्ट अफ अल मेरो प्रदेश आउन पाएन, पहिला च्याम्पियनसिप खेलेन, थाहा नै छ सबैजना भलिबल प्रेमीहरूलाई अवगत नै छ। भलिबल हामी चाहिँ किन सहभागी नभएको भन्ने कुरा, हामी हाम्रो प्रदेशको टिम सहभागी नभएको कुरा सबैलाई अवगतै छ। र यो टुर्नामेन्टमा पनि हामी एकदमै धेरै रिक्वेस्ट भएको कारणले हामी रुकुम पश्चिमबाट खेल्न आइयो। यस अहिले चाहिँ अब हामी अस्ति पाकिस्तानी खेलाडी साथीहरूसँग कम्बिनेसन नमिल्ने, त्यो मिलिरहेको छैन, खै के भएको भएको। अहिले चाहिँ त्यो बिस्तारै मिल्दै मिल्दै नै गएछ। र अस्ति हामी टिपटप हेल्प नेपालसँग 3-0 हार्नाले मोरल अलिकति डाउन भएको थियो। फेरि अहिले चाहिँ हाम्रो जर्नी चाहिँ जो फाइनलसम्म पुगेको छ, त्यही हो।
सर, अब यो टिमसँग जुन विदेशी खेलाडीहरू छ नि, त्यो पछि तपाईँहरू विगतबाट खेल्दै आउनुभएको छ होइन, अनुभव पनि छ र भनौँ न यसपटकको त्यो अलिकति टिमको रेटमा मैदानमा चाहिँ कस्तो विदेशबाट कस्तो ट्रिट छ?
यस्तो छ, विदेशीबाट भन्नाले हामीलाई सहायता कस्तो सहयोग जस्तो हामी चाहिँ यो कभर्ड हलमा खेल्ने खासै वर्षमा एकचोटि खेल्ने हो, एक्सपिरियन्स छैन हामीलाई, एकदमै यो फुटवर्कहरू चल्न मुभमेन्टहरूमा एकदम गाह्रो भइरहेछ। जस विदेशी साथीहरू राम्रो हो, उहाँहरूमाथि बढी डिपेन्ड भएर खेलिरहेको छौँ हामी। अहिले चाहिँ हाम्रो सन्तोष भाइ पनि एकदम राम्रो खेलिदिएको छ, सन्तोष भाइलाई पनि धेरै क्रेडिट जान्छ। हामी आफै खेल्न सकिरहेछौँ, अब नामले मात्रै हुँदैन होइन, काम पनि गर्नु पऱ्यो, काम अझै भएको छैन, त्यही भएर त्यसो अब बिस्तारै होला, भोलि हेरौँ फाइनलको बेलामा।
सर, अब च्याम्पियनको लागि भोलि अब टिपटपसँग खेल्दै हुनुहुन्छ, तपाईँहरू भर्खरै मात्रै अब टाइगर कपको उपाधि यही टिम जितेको छ र अलिकति टिम पनि अलिक टाइट देखिएको छ होइन, रुकुम पश्चिममा, त्यो हिसाबले भोलिको अलिक उपाधिको लागि चाहिँ के भन्नुहुन्छ?
प्रायः हामी एकदम मेन्टल्ली पनि स्ट्रेचिङमा छौँ होइन। हाम्रो खेलाडी विदेशी खेलाडीहरूलाई अब अफवाह फैलाइदिएको अवस्था पनि भेटियो। हामी अब खेल्ने बेलामा पैसा दिन्न तेरो टिमलाई, तेरो खेलाडीहरूलाई, तँहरूलाई खेला पैसा दिन्न, तिमीहरूलाई त्यो टिमले दिन्न भने खै अब एबिसिडी कसले गर्यो त्यो कुरा चाहिँ होइन। खेलाडी अब खेल्न आउनुभन्दा अगाडि पैसा माग्ने, अब उनीहरू पनि विदेशबाट आएको खेलाडी हो, उनीहरूले त हामी मेन कुरा विश्वासको कुरा हो नि त, तर उहाँहरूलाई पुरै भत्काइदिएको अवस्था भएको कारणले पनि धेरै गाह्रो भयो। त्यस अहिले चाहिँ त्यस बिस्तारै मिल्दै मिल्दै गएको छ। अब अहिले चाहिँ त्यो कुनै पनि टेन्सन त छैन, अब हेरौँ अब गेम कस्तो हुन्छ।
सर, अब हामीले पनि भनौँ न यसपटक चाहिँ यो टिम कोअर्डिनेटरमा हामीले पनि सुन्दै आयौँ, तपाईँले एउटा आफै लामो एउटा अनुभव होइन भलिबलमा छ, त्यो हिसाबले पनि राजन दर्लामीले चाहिँ यसपटक चाहिँ हामीले पनि सुनेको टिम कोअर्डिनेटरमा कसरी हुन्छ होइन, एउटा अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो एउटा माइन्डसेट तपाईँ एउटा धेरै नै देखियो, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, अब खेलाडी पनि खेलाडी यस्तो छ कि अब हामी आफै खेल्न पर्ने छ। कोच हाम्रो तेज बुढाजीलाई चाहिँ त्यति खेल, उहाँ रेफ्री भए तापनि उहाँलाई खेलको यत्रो ठुलो खेलको टुर्नामेन्टको लेभलको अनुभव छैन। अब त्यही माथि अब उहाँलाई भाषा पनि आउँदैन हिन्दी। अब सबै कुरा हामीसँग खेलिरहेको साथीहरू यहीँ भारतीय पाकिस्तानी साथीहरू, उहाँहरूले चाहिँ हरेक कुरा दुःख परेछ के परेछ समस्या राजन राति 11 बजे नै हामी नसुतेर उसलाई भेट्न गएर कन्ट्रोल गरिरहेको अवस्था पनि छ। यो बाई अफ the camera तपाईँहरू पत्रकारहरू धेरैलाई थाहा छ के घटना घटिरहेछ भन्ने कुरो अफ the camera सबैलाई थाहा छ।
हो।
र छ भलिबल भनेको स्पोर्ट्सलाई चाहिँ कहिल्यै पनि राजनीति गर्नुहुन्न, सो सबै खेल मिलेर खेल्नुपर्छ। त्यही हो। अहिले चाहिँ कोअर्डिनेसनको कुरामा अब सधैँ खेलिरहेकै हो खेल्न त, तर यहाँ एकदम गाह्रो भइरहेछ हामीलाई खेल्न।
र भोलि अब फाइनल लागि उपाधिको लागि अब भोलि छँदैछ सर होइन, र अब हजुर पनि अब यो जुन यो वैशाखको 31 गते जुन पल्सर अवार्डमा तपाईँ पनि मनोनीत हुनुभएको छ होइन, र अझै पनि लगभग लगभग 2 हप्ता बाँकी छ। त्यो हिसाबले धेरै दर्शकहरूले हामीलाई फोन म्यासेज गर्नुहुन्छ, कतिपयलाई थाहा पनि छैन होइन कसरी यसलाई भोट गर्ने भन्ने छ। त्यो हिसाबले राजन सर, अब तपाईँलाई चाहिँ यसपटकको जो पल्सर, माफ गर्नुहोला, पोखरा स्पोर्ट्स अवार्डमा जिताउनुको लागि चाहिँ के कसरी गर्नुपर्छ त्यसबारे भनिदिनुहोस् न।
मलाई चाहिँ खल्ती एप डाउनलोड गर्ने मोबाइलको प्ले स्टोरमा गएर, अनि प्ले स्टोरमा खल्ती एपबाट डाउनलोड गरेपछि तपाईँहरूले मनी लोड गरेर भोट गर्न सक्नुहुन्छ। 4 नम्बर अप्सन राजन दर्लामी मगर छ, त्यसमा गएर भोट गर्न सक्नुहुन्छ।
कतिसम्म कसरी
ए 29-30 गतेसम्म छ है,
यो कति रुपियाँ लाग्छ अथवा कतिसम्म गर्न मिल्छ?
10 रुपियाँको एक भोट छ।
अनलिमिटेड गर्न मिल्छ?
हजुर,
हस्, thank you so much sir.
हस्, welcome.